नमस्कार, यहाँलाई गोरखचन्द युट्युब च्यानलमा स्वागत छ र यहाँको परिचय राख्दै आफ्ना दुई शब्द राख्न हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। म गणेश बहादुर शाह, शिबशक्ती प्रा.बि.को प्र.अ। हजुरले चाहिँ यो युट्युब मार्फत मलाई केही कुरा यो कोरोना भाइरसको महामारीबाट शिक्षा क्षेत्रमा परेको कठिनाइलाई केही कुरा भन्न चाहिँ अवसर दिइबक्सेकोमा म हजुरलाई धन्यवाद दिन चाहन्छु पुनः। अब यो नेपालमा कोभिड-19 को सुरुवात भएदेखि सबभन्दा पहिला यो शिक्षा क्षेत्रमा बढी चाहिँ यसले असर पारेको देखिन्छ। किनभने हाम्रा जो बालबालिकाहरू हुन्, अब विद्यालयमा पढ्ने बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा यसको असर परेको छ। यो 76 सालको हामीले वार्षिक परीक्षा लिइसकेपछि र यो वार्षिक परीक्षा को नतिजा निष्कासन प्रकाशित नहुन पाउँदै यसले चाहिँ ठुलो प्रभाव पारेको छ। र शैक्षिक सत्र 2077 सुरुवात भइसकेपछि र विद्यालयमा स्वयं यसको असर परेको छ र विद्यार्थीहरू बाध्य भएर आफ्नो घरमा बसेका छन्। उनीहरूको भोलि बालबालिका भनेको भोलिको भविष्यका कर्णधार हुन् भन्ने कुरा, यो कुरा चाहिँ उनीहरूबाट पनि अलिकति अप्ठ्यारो महसुस भएको छ र अभिभावकहरूले पनि स्वयं यो कुरालाई चाहिँ अलि अप्ठ्यारो महसुस गरेका छन्। साथै हामीले यी बालबालिकाको भविष्यलाई कसरी अन्धकारबाट उज्यालोमा लैजाने र विद्यालयमा कसरी सहजीकरण गरेर पढाइ सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ठुलो चिन्ता रहेको छ यसमा। र राज्यले पनि कोभिड-19 का कारण विद्यालयमा पठन पाठन गर्न चाहिँ अलि अप्ठ्यारो भएको कारणले अब लगभग 6 महिना जति हुन थाल्यो विद्यालयमा चाहिँ अब पठन पाठन हुन नसकेको र हामीले पनि यसलाई चाहिँ सहजीकरण गर्न नसकेको र अब यो विश्वकै समस्या हो र नेपालको पनि समस्या हो। त्यसैले यसमा सबै स्थानीय निकायदेखि लिएर शिक्षक, अभिभावकहरू, विद्यार्थीहरूको समझदारीमा यो समस्यालाई निराकरण गर्नको लागि यस अछाम जिल्लामा हाम्रो स्थानीय निकायबाट अहिले कक्षा पुरै पिरियड पुरै समय विद्यालय नखोले पनि अब यसलाई चाहिँ एउटा विभिन्न 4 चरणमा विभाजन गरिएको छ। त्यस चरण अन्तर्गत हामीले पनि विद्यालयलाई चाहिँ अहिले सुरुवात गरेका छौँ यो साँफेबगर नगरपालिकाले। र अबको दिनमा अब कसरी जाने भन्ने कुरा भोलि अब त्यो नगरले पनि स्थानीय निकायले पनि त्यो सोच्ला र त्यसको निर्णय गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ला भन्नेमा म आशावादी छु। र अब यो समस्यामा एउटा कुरो सबभन्दा समस्यामा परेको भनेको विद्यालय शैक्षिक क्षेत्र हो र यसलाई चाहिँ अब कसरी चाहिँ निराकरण गर्ने र भोलिको दिनमा कसरी गइजाने भन्ने कुरामा सोच्नुपर्ने सबैको यसमा दायित्व छ। यसमा सबभन्दा पहिला त हामीले अब एउटा शिक्षक भइसकेपछि एउटा बालबालिकालाई हामीले उज्यालो दिने हाम्रो कर्तव्य हो र बालबालिकालाई कसरी हामीले तिनीहरूको भविष्यलाई चाहिँ हामीले सुधार्ने भन्ने कुरा एउटा हाम्रो पनि ठुलो चिन्ता छ यसमा। र यसमा हामी सबैको सहकार्य हुनुपर्छ भन्ने मलाई ठुलो के अरे जिज्ञासा छ। र साथै अब यो कोभिड-19 को कारणले जुन शिक्षामा परेको असर छ यसलाई चाहिँ अब हामी सबैको तर्फबाट चाहिँ यसलाई चाहिँ पहल गरेर यसको समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर।
यसले के जनाउँछ भने जस्तो the book is on the chair हो, the book is on the chair, the book under the chair, the book is under the chair, book चेयरको मुनि छ। In, my pen is in my pocket, my pen is in my pocket, मेरो कलम पकेटभित्र छ। Beside the
Okay, like root, stem, fruit, leaf and flower. Root means jara.
जरा, डाँठ,
Stem means fruit means phal, leaf means path, flower means Okay.
फल, पात, full.
So we are reading about parts of plants. Understood? There are many parts of plant like branch, leaf, flower. We read about first topic is root. Okay, the part of the plant that lies under the ground are called root. Okay, the part of the plant.
त्यहाँ एउटा काम गरिराखेका थिए हैन। अनि त्यसपछि सहरमा नयाँ वर्षका लागि मान्छेहरू किनबेच गर्ने सामानहरू किन्नका लागि सब रेडी थिए, तर त्यस बुढाको दाउरा किन्न कोही आएन। मान्छे आफ्नै उसमा थिए र बुढाको दाउराको बारे कसैले पनि किनेन। उसले निराश भएर घर फर्केर सुसार गर्यो। ऊ एकदम उसको दाउरा कसले किनेन। त्यो दाउरा नकिन्दाखेरि उसलाई एकदम निराश भयो अथवा उसलाई दुःख लाग्यो। उसले जुन त्यो दाउरा बेचेर कमाउने पैसा थियो होइन, त्यो पैसाले नयाँ नयाँ मिठा मिठा खानेकुरा ल्याउनु खोजेको थियो, तर उसका दाउरा बिक्री भएन। अनि त्यो कहाँ फर्क्यो त? फेरि घर फर्क्यो। बाटामा एकजना मानिससँग बुढाको जम्का भेट भयो। जम्का भेट भनेको थाहा छ? एक यताबाट आउने र एक यताबाट जाने, त्योलाई के भन्छ? जम्का भेट भन्छ। त्यो मानिस छलीमा टोपी बेच्न हिँडेको थियो। टोपी भनेको थाहा छ तिमीहरूले? टाउकोमा लगाउने त्यो टोपी बेच्न गएको थियो। उसले बुढालाई सोध्यो, ए दाइ कति पैसाको दाउरा बेच्नुभयो त? त्यो टोपी बेच्ने मान्छेले दाउरा बेच्नेलाई के भन्यो भने, तिमीले कति पैसाको दाउरा बेच्यौ, कति कमायौ भनेर उसलाई सोध्यो। यो टोपी बेच्नेवाला यताको होइन, दाउरा बेच्ने मान्छे यो। यसले पनि बेचेको छैन, यसले पनि केही बेचेको छैन होइन। अब यिनको जम्का भेट भनेको एक आपसमा ओहोरदोहोर बाटो।
दावा त्यता जाने, यता आउने। यहाँ त हेर, यहाँ पछाडि हेर, यहाँ आइस त बस। ल ल तेरो सिसा ल त्यहाँ लेख्ने यहाँ से बनाए ए बना, यहाँ से बनाए, एसे बी बनाए, सी बनाए, सी बनाऊ है।
ताने है।